पोलिनोमियल्स एडिसनमा क्वेसन यस्तो खालको छ, 4x cube minus 3x square plus 4x plus 5 छ and 7x square plus 5x minus 7 छ। अब यो दुईटा पोलिनोमियल्सलाई चाहिँ हामीले एडिसन गर्नुपर्नेछ। सो अब त्यसको लागि के गर्छु भन्दाखेरि फर्स्ट अफ अल सोलुसन लेखेर सुरु गर्छु। हियर लेखेर let fx equal to 4x cube minus 3x square plus 4x plus 5 and gx equal to 7x square plus 5x minus 7। अब त्यसको एडिसन भन्न साथ हामी के गर्छौँ भन्दाखेरि fx plus gx equal to 4x cube minus 3x square plus 4x plus 5 plus भनेको अब gx भनेको 7x square plus 5x minus 7 गर्छौँ। अब x को पावर 3 भएको यही एउटा मात्र छ, हामी त्यसैले 4x cube जस्ता तस्तै लेख्छौँ। अब स्क्वायरवाला यहाँ माइनस 3x square छ प्लस 7x square छ। यो भनेको 7x square minus 3x square भनेको प्लस 4x square. अब यहाँ 4x छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5x छ, यो प्लस हो। अब 5x र 4x भनेको प्लस 9x हुने भयो। अब यो प्लस 5 र माइनस 7 भनेको माइनस 2 हुने भयो। यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। पोलिनोमियल्सको एडिसन पछाडि अब हामी के गर्छौँ भन्दाखेरि सबट्र्याक्सनको कुरा चाहिँ हेर्छौँ। Subtract the following polynomials भनेको छ। अब हाम्रो क्वेसन के छ त भन्दाखेरि फर्स्टमा भनेको 4x square minus 3x plus 2 from 3x को power 4 plus 2x square plus 6x minus 7 हुन्छ। सो सोलुसन लेखेर म सुरु गर्छु। हियर लेख्छु र let fx equal to 4x square minus 3x plus 2 and gx equal to 3x को power 4 plus 2x square plus 6x 7 हुन्छ। अब हामीले भनेको के गर्ने भन्दाखेरि नाउ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि फ्रम 3x को power 4 plus 2x square plus 6x minus 7 भनेको हामीले के मानिसकेका छ भन्दाखेरि gx हामीले एज्युम गरिसकेका छ, त्यसैले gx minus fx गर्ने हो। अब gx भनेको 3x को power 4 plus 2x square plus 6x minus 7 हुन्छ। अब माइनस भनेको fx लाई चाहिँ हामी ब्राकेटभित्र राख्छौँ। पहिला 4x square minus 3x plus 2 हुन्छ। 3x को power 4 plus 2x square plus 6x minus 7 minus 4x square, यो माइनस माइनस भनेको प्लस हुन्छ, 3x minus plus भनेको माइनस 2 हुन्छ, इक्वल टु भनेको 3x को पावर 4 जस्ताको तस्तै हुन्छ। अब तपाईँले यहाँ x square छ प्लस 2x square छ, यहाँ भनेको माइनस 4x square छ, भनेपछि माइनस 2x square हुने भयो। अब यहाँ तपाईँले 6x देख्न सक्नुहुन्छ, यहाँ भनेको 3x छ, त्यो भनेको 9x हुन्छ। तपाईँले एक्जाममा चाहिँ यसरी चिनो केही नलाउनुहोस्, मैले तपाईँलाई सजिलोको लागि मात्र यस्तो गरेको। अनि त्यस पछाडि भनेको हाम्रो यो माइनस 7 छ, अनि माइनस 2 हुँदाखेरि माइनस के हुन्छ भन्दाखेरि 9 हुन्छ। सो यो नै हाम्रो फाइनल एन्सर हो। सो यसरी हामीले सबट्र्याक्ट गर्नुपर्ने कन्डिसनमा चाहिँ यो तरिका अपनाएर चाहिँ हामीले पोलिनोमियल्स एउटा पोलिनोमियल्सबाट चाहिँ अर्को पोलिनोमियल्स हामी सबट्र्याक्ट गर्छौँ यसरी। अब सबट्र्याक्सनको लागि एउटा एज अ होमवर्कको रूपमा चाहिँ म तपाईँलाई एउटा क्वेसन यहाँ छोड्छु। 4x square plus 5x plus 8 from 3x square minus 2x plus 1। यो एउटा क्वेसन तपाईँ आफै गर्नुहोस् अनि अलिकति बुझ्नलाई तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी एडिसनमा पनि म तपाईँलाई एउटा होमवर्कको रूपमा चाहिँ यहाँ क्वेसन राख्छु, एडिसन भनेर। जस्तो यहाँ दुईटा भनेको के छ त भन्दाखेरि x को power 4 minus 5x square plus 5x plus 5 छ एन्ड x को पावर 5 प्लस 3x को पावर 3 माइनस 2x plus 8 छ। यो क्वेसन तपाईँ एडिसनको केसमा यो क्वेसन तपाईँ हेर्नुहोस् र सबट्र्याक्सनको केसमा चाहिँ योबाट चाहिँ यो पोलिनोमियलबाट चाहिँ यो तपाईँले सबट्र्याक्ट गर्नुहोस् र यो दुईटा तपाईँले आफैले गर्नु भइसकेपछि एडिसन र सबट्र्याक्सनको सम्बन्धी अलिकति तपाईँलाई पनि कन्सेप्ट क्लियर हुन्छ। एडिसन र सबट्र्याक्सन सकिसकेपछि अब भनेको के गर्ने भन्दाखेरि मल्टिप्लिकेसनको चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल गरेर देखाउँछु यहाँ। Find the product of fx and gx where fx equal to x square plus x plus 1 छ and gx equal to x minus 1 छ। अब यसमा हामी फर्स्ट अफ अल सोलुसन लेखेर काम कारबाही अगाडि बढाउँछौँ। हियर लेखेर गिभन क्वेसन के छ हामी त्यो लेख्छौँ। पहिला fx equal to x square plus x plus 1 हुन्छ, त्यसै गरी gx equal to x minus 1 हुन्छ। अब यसरी fx र gx लेखिसकेपछि अब हाम्रो काम भनेको मल्टिप्लिकेसन भन्नासाथ fx dot gx equal to fx भनेको x square plus x plus 1, gx भनेको x minus 1 हुन्छ। अब यस्तो कन्डिसनमा हामी मल्टिप्लाई भनेको के हुन्छ भन्दाखेरि यो प्रत्येक टर्मले चाहिँ हामीले यो x स्क्वायरले यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो अनि यसलाई पनि मल्टिप्लाई गर्ने, अनि त्यसै गरी यो एक्सले यसलाई पनि मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, यो 1ले यसलाई पनि मल्टिप्लाई र यसलाई पनि मल्टिप्लाई गरेर हामीले पोलिनोमियल्समा चाहिँ मल्टिप्लिकेसन कम्प्लिट गर्छौँ। त्यसैले अब x square first of all भनेको त्यसको लागि एउटा झन् उपयुक्त अलिकति सजिलो भनेको चाहिँ एकैचोटि गर्नुभन्दा चाहिँ म के गर्छु भन्दाखेरि यक्स पहिले यो यक्स स्क्वायरले यो यक्स माइनस वानलाई एकै ठाउँमा राख्छु, प्लस अब यो यक्सको पालो यक्स माइनस वान अनि त्यसै गरी प्लस वान यक्स माइनस वान। अब यो यक्स स्क्वायरले यो यक्सलाई मल्टिप्लाई गर्दाखेरि यक्सको power 3 minus x square plus यो यक्सले यक्स माइनस वानलाई मल्टिप्लाई गर्दाखेरि x square minus x plus x minus 1। अब यक्सको पावर 3 भनेको एउटा मात्र छ, यक्स पावर 3, अनि त्यसै गरी यो यक्स स्क्वायर छ, यहाँ पनि यक्स स्क्वायर छ, यो प्लस माइनस भएको हुनाले क्यान्सल हुन्छ, यो पनि यक्स यक्स क्यान्सल हुन्छ, यक्स क्युब माइनस 1 यो नै के हो त भन्दाखेरि फाइनल एन्सर हो। यसरी तपाईँले कुनै दुईवटा पोलिनोमियल्सहरू चाहिँ यसरी तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ। मल्टिप्लिकेसनको एक दुईवटा क्वेसन म तपाईँलाई यहाँ राख्छु। फाइन्ड the product वानमा भनेको के छ त भन्दाखेरि fx equal to 4x square plus 3x plus अलिक गाजङ गुजुङ भयो प्लस 8 हुन्छ and gx equal to x minus 3 छ। त्यस्तै अलि अर्को अलिकति सजिलो खालको पनि छ, fx equal to x plus 1 and gx equal to x minus 1 छ। अनि त्यसै गरी अर्को भनेको 3 मा के छ त भन्दाखेरि Fx equal to x square minus 2x plus 1 and gx equal to x cube minus 6x square plus x plus 1 हो। यसरी तपाईले यो दुई तिनटा तपाई आफै पनि प्र्याक्टिस गर्नुहोस्। मल्टिप्लिकेसनको लागि एकदमै सजिलो हुन्छ। हामीले जुन यहाँ माथि गर्दाखेरि हामीले जुन यो स्टेप फलो गरेका छ त्यो स्टेप तपाईहरु फलो गरेर गर्नुहोस्, एकदमै सजिलो हुन्छ। मल्टिप्लिकेसन पछाडि अर्को इम्पोर्टेन्ट पार्ट भनेको के छ त भन्दाखेरि डिभिजनको कुरा छ। अब यसमा पोलिनोमियल्समा कसरी डिभिजन गर्ने भन्ने कुरा म तपाईलाई देखाउँछु। क्वेसन भनेको के छ त भन्दाखेरि डिभाइड fx by gx भनेको छ, find the quotient and remainder. Quotient र रिमाइन्डर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब यसमा हामीले fx भनेको यसरी दिएको छ, fx equal to x को पावर 3 अथवा x cube plus 6x square plus 11x plus 6 छ एन्ड gx भनेको x plus 1 छ। अब सोलुसन लेखेर म अगाडि बढ्छु। सोलुसन लेखिसकेपछि फर्स्ट अफ अल भनेको here लेखेर गिभन क्वेसन के छ त त्यो लेख्छु। Fx equal to x cube plus 6x square 11x plus 6 लेख्छु। त्यसै गरी gx भनेको x plus 1 लेख्छु। अब यति लेखिसकेपछि अब यसको डिभाइड गर्ने तरिका के हो त भन्दाखेरि फर्स्ट अफ अल भनेको केले डिभाइड गर्ने, यो x plus 1 छ, हामी first of all x plus 1 यसरी लेख्छौँ अनि भनेको x 3 6x square plus 11x plus 6 लाई यसरी लेख्छौँ हामी। अब के गर्ने भन्दाखेरि जस्तो हामीले x plus 3 छ, यहाँ हाम्रो x plus 3 छ, यहाँ x cube छ अनि यहाँ अरू कुराहरू छ। अब हामीले x plus 1 लाई चाहिँ कतिले मल्टिप्लाई गर्दाखेरि यो x cube चाहिँ काट्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यसरी सरसर्ती हेर्दाखेरि के छ त भन्दाखेरि यदि हामीले x स्क्वायरले यो x plus 1 लाई चाहिँ हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि x स्क्वायरले x लाई मल्टिप्लाई गर्दाखेरि x cube plus x square into 1 भनेको प्लस x square हुन्छ। अब यति भइसकेपछि अब यो प्लस छ, हामीले माइनस लेख्नुपर्छ, यहाँ पनि माइनस। अब यसो गर्दा यो के भयो त भन्दाखेरि आपसमा काट्यो र बाँकी रहेको कुरा भनेको यो 6x square minus x square भनेको 4x square, sorry 5x square, 6x square minus x square भनेको 5x square भइहाल्यो। अनि अरू बाँकी भनेको हामी जस्ताको तस्तै लेख्छौँ, प्लस 11x plus 6 हुन्छ। अब यहाँ आइसकेपछि अब हामीले भनेको फेरि यो 5x स्क्वायरलाई चाहिँ हामीले कसरी हटाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ फर्स्ट स्टेपमा। अब जस्तो हामीले x plus 1 लाई चाहिँ कतिले मल्टिप्लाई गर्यो भने 5x square आउँछ त भन्दाखेरि यसमा हामीले यदि प्लस 5x ले नै मल्टिप्लाई गर्यो भने 5x ले यो x plus 1 लाई मल्टिप्लाई गर्दाखेरि तपाईलाई म एकचोटि देखाउँछु, 5x plus x plus 1, 5x multiply x plus 1 भनेको 5x square plus 5x हुन्छ। सो अब हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि 5x square plus 5x हुन्छ। अब यो भनेको माइनस हुन्छ, यो माइनस हुन्छ। अब 11x minus 5x भनेको 6x हुन्छ प्लस 6 हुन्छ। अब हामीले यहाँ भनेको यो हटाउनको लागि चाहिँ अथवा यो फर्स्ट अफ अल भनेको 6x हटाउनको लागि केले मल्टिप्लाई गर्नु पर्यो यसलाई भन्दाखेरि हामीले प्लस 6 ले मल्टिप्लाई गर्यो भने 6 ले यो x लाई मल्टिप्लाई गर्दाखेरि 6x plus 6 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 6 नै हुन्छ। यसरी लेख्दाखेरि फाइनली के हुन्छ, माइनस माइनस हुन्छ, यो भनेको 0 हुन्छ। अब यति गरिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि क्वोसेन्ट भनेको क्वोसेन्टलाई हामी क्युएक्सले पनि जनाउँछौँ। यो भनेको यो पार्टलाई चाहिँ हामी क्वोसेन्ट भनेर भन्छौँ। x square plus 5x plus 6 भइहाल्यो, यो एउटा एन्सर भयो। अनि त्यसै गरी रिमाइन्डर भनेको के हो त भन्दाखेरि रिमाइन्डरलाई हामी आर पनि भन्छौँ। यहाँ तपाईँले रिमाइन्डर देख्न सक्नुहुन्छ 0, यो नै एन्सर हो। सो यसरी हामीले पोलिनोमियल्समा चाहिँ हामीले यसरी डिभिजन चाहिँ गर्नुपर्ने हुन्छ। डिभिजनसँग सम्बन्धित केही क्वेसनहरू म तपाईँलाई एज अ होमवर्कको रूपमा चाहिँ यहाँ दिन चाहन्छु। नम्बर वानमा के कस्तो छ भन्दाखेरि fx equal to x square plus 5x plus 6 and gx x plus 3। त्यसै गरी नम्बर टूमा भनेको fx equal to 3x square minus 5x square plus x minus 2 and gx equal to x plus 2। Number थ्रीमा के छ त भन्दाखेरि fx equal to 3x को power 4 minus 9x square minus 4 and gx equal to x plus 2 छ। यो तिनवटा क्वेसन तपाईँले प्र्याक्टिस गर्नुभयो भने डिभिजनको बारेमा चाहिँ अझ योभन्दा पनि तपाईँले अलिकति बढी चाहिँ तपाईँले बुझ्नुहुनेछ। डिभिजनमा अलिकति फरक खालको क्वेसन म तपाईँलाई यहाँ एउटा गर्छु। जस्तो यहाँ के छ त भन्दाखेरि fx equal to x square plus 2x plus योभन्दा पनि 2x cube plus 3x square minus 4x minus 5 छ एन्ड gx भनेको x minus 1/2 छ। अब यस्तो कसरी गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा भनेको x minus 1/2 2x cube plus 3x square minus 4x minus 5 हुन्छ। अब यसमा भनेको हामीले 2x cube यहाँ छ, अब यहाँ x square छ। अब हामी कुन केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 2x स्क्वायरले हामीले मल्टिप्लाई गर्यो भने फर्स्ट स्टेपमा भनेको 2x को पावर 3 लेख्न मिल्यो, अनि यो प्लस छ यो माइनस हुँदाखेरि माइनस। अब डाइरेक्ट रूपमा म के लेख्छु भन्दाखेरि 1/2 इन्टु 2x square भनेको के हुन्छ, सरी 2x square भनेको के हुन्छ भन्दा यो 2 2 क्यान्सल भएर x square हुन्छ। अब हामीले यहाँ के लेख्न सकिन्छ भन्दाखेरि x square लेख्न सकिन्छ। अब यो प्लस हुन्छ, यो भनेको माइनस हुन्छ। यो 2x cube र यो 2x cube काटिहाल्छ। अब यहाँ भनेको 3x square र यो x square गर्दाखेरि 4x square हुन्छ, माइनस 4x minus 5। अब यति भइसकेपछि अब यो 4x square छ, यहाँ चाहिँ अब केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि प्लस 4xले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब यो 4xले मल्टिप्लाई गर्दाखेरि हामीले 4x square लेख्न सकिन्छ। अनि अब यो 1/2 भएको हुनाले 1/2 इन्टु 4x भनेको 2 2 हुन्छ, 2x हुन्छ। अब यहाँ यो प्लस यो माइनस भएको हुनाले माइनस 2x हुन्छ। अब यो माइनस हुन्छ प्लस, यसो हुँदाखेरि यो क्यान्सल हुन्छ। अब बाँकी रह्यो यहाँ भनेको माइनस 4 प्लस 2 भनेको माइनस 2x हुन्छ, माइनस 5 हुन्छ। अब यस पछाडि भनेको जस्तो यहाँ माइनस 2x छ, यहाँ यक्स हुँदाखेरि अब हामीले केले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि यहाँ अलिकति स्पेस नपुगेर म यहाँ ट्रान्सफर गर्छु यसलाई, माइनस 2x minus 5 छ। यसमा माइनस 2ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि यो माइनस 2ले यो यक्स माइनस 1/2लाई मल्टिप्लाई गर्दाखेरि फर्स्ट स्टेपमा भनेको माइनस 2x हुन्छ, अनि यो माइनस 2ले यो माइनस 1/2लाई मल्टिप्लाई गर्दाखेरि प्लस 1 हुन्छ। जस्तो माइनस 1/2 इन्टु माइनस 2 भनेको यो 2 2 क्यान्सल हुन्छ, यो माइनस माइनस प्लस हुन्छ, प्लस 1 हुन्छ। सो अब यो भनेको के भयो त भन्दाखेरि यहाँ माइनस हुँदाखेरि यहाँ प्लस हुन्छ, साइन चेन्ज हुन्छ, प्लस हुँदाखेरि माइनस हुन्छ। अब यो क्यान्सल हुन्छ, फाइनली भनेको माइनस 6 हुन्छ। अब यति भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि कोसेन्ट भनेको क्युएक्स लेख्छु म। कोसेन्टमा यहाँ तपाईँले 2 2x square plus 4x minus 2 छ। त्यसै गरी रिमाइन्डर भनेको के भयो त भन्दाखेरि हाम्रो -6 चाहिँ आएको छ। यो नै एन्सर हो। सो यसरी तपाईँले पोलिनोमियल्सको डिभिजन गरेर क्वोसेन्ट र रिमाइन्डर चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। जस्तो हाम्रो योभन्दा अगाडिको चाहिँ यसमा चाहिँ क्वोसेन्ट यस्तो आएको थियो भने रिमाइन्डर भनेको चाहिँ 0 आएको थियो। सो सधैँभरि चाहिँ रिमाइन्डर 0 आउँछ भन्ने कुरा चाहिँ हुँदैन, कहिलेकाहीँ यस्तो खालको पनि आउन सक्छ। Thank you.